अनि रातिको 1 बजे उसले चाहिँ भोइस म्यासेज पठाएछ, होइन म काठमाडौँ बाहिर छु अहिले, त्यस्तो दुःख नगर्नु रे, हामीलाई पनि झ्याउ, मलाई पनि झ्याउ, तपाईँहरूलाई पनि झ्याउ हुन्छ, त्यो केस छोड्नु रे कि एकचोटिलाई माफ दिनु रे उसले चाहिँ।
राति राति अनमा आउन सक्ने मान्छे किन म्यासेजको रिप्लाई दिएन त? 24 घण्टा भइसक्यो त। म्यासेज गरेपछि चाहिँ हामीलाई रिप्लाई आएको छ, भोइस म्यासेजहरू रिप्लाई आएको छ।
यो केस छोडिदेऊ, म एकचोटिलाई माफी देऊ भनेको चाहिँ बारम्बार भनेर।
आज शनिबार, आज केस बन्द हुन्छ, भोलि के हुन्छ?
हेलो नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णलाई मनोरञ्जना तामाङ युट्युब च्यानलमा। अनि आज चाहिँ नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। हुन्छ, एकदमै जाडो महिना लागिरहेको छ। हामी चाहिँ यता चाबेलमा झन् एकदमै जाडो भइरहेको छ कि काठमाडौँतिर गाउँमा भन्दा पनि धेरै जाडो हुने रहेछ कि आजकल त। आमामा त्यो खुट्टाहरू चिसो हुने, हात चिसो हुने होइन, घाममा यसरी घाममा बाहिर बसेर बस्यो भने त तातो हुन्छ, त्यो पनि यता त हल्ला हुन्छ कि देख्नु न, यहाँ रुम मुनि नै रोड छ अनि घ्यार घ्यार घिउर घिउर भित्र भिडियो स्टार्टिङ गरौँ भने कति त्यो रुममा मात्र भिडियो स्टार्ट गर्नु, कति रुमभित्र मात्र भिडियो बनाउनु, बाहिरतिर जाउँ भने पनि कता जानु, त्यो पनि यहीँ झ्याउ झ्याउ हल्ला हुन्छ त्यही मेन रोड भएको कारणले। अनि घुम्न जाउँ भने पनि कता घुम्न जानु, कति घुम्न जानु, यो काठमाडौँमा बसेर पनि कति ठाउँ पुगिसक्यो घुम्नलाई, कहाँ जानु कहाँ जानु। अब बुवा आमालाई घुमाउन लानु पनि, बुवा आमाहरू पनि अब त्यो बौद्ध, स्वयम्भू, गोदावरी त्यो सबै ठाउँ पुगिसक्यो, कता लाने कता लाने। आज त घुम्न जानुपर्ने हो सबै फ्यामिली, तर हामी चाहिँ के कारणले अब घुम्न जान पाइरहेको छैन। अनि बुवालाई पनि अलिअलि सन्चो छैन, त्यही भएर अनि घुम्न जान पनि पाएको छैन। अनि सो आज चाहिँ अब हामी के भन्न आएको छु भने साथीहरू, अब तपाईँहरूलाई पनि खुलदुली हुनसक्छ होइन, त्यस्तो केस चलिरहेको छ, 3-4 दिन भइसक्यो त्यस्तो भिडियोहरू आइरहेको छ। अनि एक्कासी फेरि भिडियोहरू नबनाऊँ भने पनि के भयो होला, कस्तो भयो होला भनेर तपाईँहरूलाई पनि मनमा लाग्छ। सो आज चाहिँ कस्तो भिडियो छ भने त्यो केटी चाहिँ हाम्रो कन्ट्याक्टमा आइसकेको छ, त्यो केटी कन्ट्याक्टमा आइसक्यो साथीहरू। तर के भयो भने नि उसले चाहिँ हामीले कति बारम्बार हुन्छ नि त्यो फेसबुकमा हामीले चाहिँ कति धेरै कन्ट्याक्टको लागि उसले कन्ट्याक्टमा आओस् भनेर म्यासेजहरू कति धेरै पठाइसकेको थियौँ। त्यो केस परेको दिनदेखि नै उसको फेसबुकमा चाहिँ यति धेरै म्यासेजहरू पठाएको थियो कि राम्रोसँग कन्ट्याक्टमा आऊ, राम्रैको लागि हुन्छ, नभए त कन्ट्याक्टमा आएन भने झन् नराम्रो हुनसक्छ, तिमीलाई केस परिसकेको छ सिस, एकचोटि भयो नि भेट, माफी माग्ने भयो नि माफी माग, नभए त अब जे हुनुहुन्छ सजाय त भोग्नै पर्छ, त्यसो भनेर हामीले कति कन्ट्याक्टमा उ गरे, तर ऊ चाहिँ कन्ट्याक्टमा आउन नै मानेको थिएन। हिजो चाहिँ बेलुका 1 बजे है, त्यो पनि रातिको 1 बजे उसले चाहिँ भोइस म्यासेज पठाएछ। अनि बिहान हेर्दाखेरि पो छक्कै पऱ्यो, हेर्दाखेरि हेरेको त कति बजेको, ठ्याक्कै 1:30 बजे रिप्लाई आएको रहेछ। त्यो पनि के भनेर भने नि, होइन मैले होइन सिस, एकचोटिलाई माफ गरिदिनु, त्यो मेरो आइडी ह्याक भएको हुनसक्छ त्यस्तो भन्छ। अरे तपाईँहरूले नै बुझ्नु न, अब त्यो पनि किन कन्ट्याक्टमा आयो होला त? हामीले अस्तिसम्म त्यति धेरै कन्ट्याक्टमा आऊ भनेर साइबर क्राइम गरे, अनि त्यसको त्यो पब्लिकहरू पनि गरे, तर पनि ऊ डराइरहेको थिएन कि। हिजो चाहिँ के कारणले डराएर ऊ कन्ट्याक्टमा आयो भन्दाखेरि हामीले त्यो युट्युबमा उसको फेसबुकदेखि टिकटक आइडीसम्म पब्लिक गर्दा पनि उसलाई केही मतलब भएको थिएन। त्यसको चाहिँ टिकटक पनि 2वटा आइडी रहेछ, फेसबुक पनि 2वटा आइडी रहेछ क्या। अनि त्यही भएर हामीलाई गाली गर्ने आइडी पनि उसले खासै फोटोहरू त राख्ने, तर खासै चलाउन त चलाउने, तर दिनकै त्यो पोस्ट नगर्ने खालको रहेछ क्या त्यो फेसबुक चाहिँ। उसले चलाइरहने, तर पनि उसले उसको प्राइभेट जस्तो चाहिँ होइन रहेछ, पर्सनल होइन रहेछ होइन, उसले उसकै हो तर पनि। अनि त्यो एउटा आइडी पनि हामीले राखेको त्यसको त्यो युट्युबमा राखेको चाहिँ उसको होइन रहेछ। अनि हामीले भेट्यो नि त 2वटा आइडी उसको पर्सनल, अर्को पनि 2वटा आइडी भेट्यो। पछि त उसले टिकटकमा चाहिँ दिनकै दिनकै हाल्दो रहेछ कि त्यो एउटा टिकटक चाहिँ, एउटा टिकटकमा चाहिँ दिनकै पोस्ट गर्दै, ओहो यो चाहिँ उसले चलाउँछ जस्तो लाग्यो है भनेर त्यो टिकटकको आइडी राति हामीले चाहिँ पोस्ट गरेको यो चाहिँ रहेछ है उसको आइडी भनेर त्यो पब्लिक गरेदेखि उसकोमा कति धेरैजनाले भिजिट गर्नुभएछ। त्यही माथि सबैजनाले उसलाई अब किन यस्तो भन्यो, त्यत्रो नानीले के गरेको थियो, तिमीलाई केस लागिसकेको छ, कन्ट्याक्टमा जाऊ, अब जेलमा जाऊ, त्यस्तो भनेर सबैजनाले भन्नुभएछ उसलाई। अनि ऊ चाहिँ डराएर पछि 1:30 बजीतिर नै रिप्लाई आएछ उसले चाहिँ। अनि म चाहिँ अब यता हल्ला हुन्छ अनि भित्र गएर नै सबै कुरा भन्ने छु तपाईँहरूलाई। अहिले चाहिँ यहाँ एकदमै झ्याउ झ्याउ गाडीहरू आयो भने त केही पनि सुनिँदैन हजुरहरूले, म चाहिँ भित्र जान्छु।
हामी चाहिँ के भन्न चाहन्छु भने हिजो राति चाहिँ उसले म्यासेज गरेको रहेछ 1:30 बजे राति राति। अनि के भनेर म्यासेज गरेको छ भने हामीले त्यो भिडियोहरू चाहिँ अब ऊ अब आउन नै खोज्दैन भने होइन, कन्ट्याक्टमा आउन नै खोज्दैन भने हामी चाहिँ यो सबै हामीले चाहिँ यो सबै पब्लिक गरिदिन्छौँ है।
मेसेन्जरमा नै,
यदि कन्ट्याक्टमा आउँछौ भने आऊ, नत्र भने चाहिँ हामी सबै भोइसहरूदेखि सबै हामी पब्लिक गरिदिनेछु। त्यही भएर
किनभने गल्ती चाहिँ उसकै छ, उसकै रहेछ गल्ती चाहिँ।
यदि गल्ती नै छैन भने त किन डराएर भाग्नु के, किन किन त्यति हामीले त्यतिचोटि भनेको छ, त्यतिचोटि रिक्वेस्ट गरेको छ, भेट होइन, भेटेर कुरा गर्दा राम्रो हुन्छ। अनि कतिचोटि भनेको छ कि हामीले केस पनि हालिसकेको छ, कन्ट्याक्टमा आऊ भनेर भनेको छ। तर उसले भोइस म्यासेजमा अब मैले होइन, अब मेरो फेसबुक एकाउन्ट चाहिँ अरूमा साथीहरूकोमा, कहिले साथीहरूकोमा पनि लगइन गरेको छ अरे, बोयफ्रेन्डकोमा लगइन गरेको छ अरे, त्यस्तो त्यस्तो भनिरहेको छ कि उसले। अनि उसले कन्ट्याक्ट न त कन्ट्याक्ट नम्बर दिन मान्छ होइन, न त उसको ठेगाना भन्छ कि हामीलाई केही छैन, हामीलाई केही छैन। हामी त्यस उसको आइडीबाट हामीलाई यति धेरै, हामीले यति धेरै म्यासेज गरेपछि चाहिँ हामीलाई रिप्लाई आएको छ, भोइस म्यासेजहरू रिप्लाई आएको छ। यो भोइस म्यासेजहरू एकदम धेरै नै भोइस म्यासेजहरू छ। तपाईँहरूले पनि अब यो भोइस सुनेर अब थाहा पाउनुहुनेछ, किनभने हामीले भोइस अहिले चाहिँ आज चाहिँ हामी पब्लिक गर्दैन कि पुलिस केस पनि गरेको छ, पुलिस केस गरेर राखेको भएर चाहिँ अब सबै पब्लिक गर्दाखेरि अब त्यही भएर यदि आउन खोज्दैन भने भिडियो पक्कै पनि हेर्छ, मलाई थाहा छ।
सबै चाहिँ पब्लिक गर्न मिल्दैन, अब हाम्रो पनि गल्ती हुन्छ। फेरि भिडियोहरू हेर्छ होइन उसले, भ्लगहरू पहिलादेखि नै मैले भ्लगहरू हेर्ने गर्छु, तपाईँहरू भाइरल जोडी मैले चिन्छु भनेर पनि भोइस मेसेज गरेछ कि उसले। अनि मैले किन भन्नु त, त्यत्रो नानीलाई त मैले भनेकै होइन, मेरो आइडी ह्याक भएको हो, मेरो आइडी ह्याक भएकै हो, मैले गरेकै होइन। अनि ह्याक भएको आइडीबाट किन उसले मेसेज आयो त फेरि त्यही आइडीबाट हामीलाई?
हेक भएको कहिले हेक भएको भन्छ, कहिले बोयफ्रेन्डकोमा लगइन छ अरे, कहिले साथीहरूकोमा लगइन छ अरे, न उनीहरूले भन्यो कि पनि भन्छ, के के भन्छ, के के भन्छ के उसले।
ऊ आफैले लगइन गरेको रे। अनि कहिले त मोबाइल हराएको थियो अरे उसको कति दिनसम्म, त्यस्तो पनि भन्छ।
अब त्यो भनेको उसको प्रब्लम हो नि त, उसले अब के गर्ने होइन, उसले अब त्यति उसले थाहा छैन रे, मैले त हिजो भर्खर थाहा पाएको रे, किन थाहा नहुने? उसले त्यही आइडी चलाएको भए उसकोमा त नोटिफिकेसन कति गयो होला, त्यो कमेन्ट गर्ने बेलामै कतिजनाले रिप्लाई गरेको छ कि, अनि नोटिफिकेसन कतिचोटि गयो होला उसकोमा होइन, किन चुपचाप लागेर बस्यो कि?
त्यतिकै। अनि त्यही आइडी त चलाइरहेकै रहेछ नि त उसले, ह्याक भएकै होइन साथीहरू, उसको आइडी चाहिँ ह्याक भएको छैन रहेछ, तर उसले चाहिँ ह्याक भएको भन्दैछ कि त साथीहरूले गर्यो कि त मेरो आइडी ह्याक भएको भन्दैछ।
हेक भएको मात्र होइन, हेक भएकै आइडीबाट हामीलाई लो, त्यही आइडीबाट हामीलाई यो हामीलाई जुन आइडीबाट नराम्रो भनेको छ त्यही आइडीबाट हिजो बोलेको छ, यति धेरै बोलेको छ होइन, यति धेरै बोलेको छ।
अनि उसको त्यो आइडी त अनि ह्याक भएको भए त ह्याकरले पो बोल्न आउँछ त, उसले बोल्न आउँछ त होइन त।
होइन होइन, उसले अब कसरी के गरौँ होइन, यदि गल्ती नै छैन भने म अझै पनि भन्छु, गल्ती नै नगरेको भए त अब हामीलाई कन्ट्याक्ट गरेर हामीले नम्बर माग्ने होइन, ऊ आफैले नम्बर मागेर दाई दिदी भाइ बहिनी अब के पर्छ होइन, दाई दिदी भाइ बहिनी तपाईँहरूको नम्बर दिनुहोस्, कहाँ बस्नुहुन्छ हामी भेट्नु, मैले भनेको छैन, यो कसले गरिदियो भन्ने हुन्छ नि त, उसको छैन कि।
मेरो गल्ती छैन,
अब उसले घरिघरि अब कहिले के कसले गरेको रे, कहिले कसले गरेको रे, के के भनिरहेको छ। अनि त्यो मात्र होइन कि अन्तिम अन्तिममा भोइस म्यासेजमा अझ म माफी माग्छु रे,
छोडिदेऊ, उसले चाहिँ यो केस छोडिदेऊ, म एकचोटिले माफी देऊ भनेको चाहिँ बारम्बार भनिरहेछ है, छोडिदेऊ चाहिँ।
10 औँला जोडेर खुट्टा ढोक्छु रे, अनि के भन्छ भिडियो हालेर माफी मागेको, सबै पब्लिकहरूलाई माफी मागेको भिडियोहरू
त्यो पनि यसमा होइन कि उसको के भने टिकटक र फेसबुकमा उसले
टिकटक फेसबुकमा माफी मागेको भिडियोहरू हाल्छ अरे। भिडियो हालेर हुन्छ हामीलाई?
भनेपछि त ऊ त भाइरल हुनको लागि गरेको भनेको जस्तै भएन त, हो त।
भाइरलको कुरा भएन नि त यो त। सजाय त उसले त पाउनुपर्छ, हामीले त तिमीले जबसम्म सजाय पाउँदैन त्योसम्म चाहिँ हामी चाहिँ छोड्ने नै वाला छैन है।
हामी छोड्दिन
जसरी भए पनि कन्ट्याक्टमा आउनुपर्छ, 1 महिना होस्, 2 महिना होस्, 1 वर्ष होस्, 2 वर्ष होस्, हामी यो केसलाई चाहिँ हामी अफ गर्दिन, जसरी भए पनि खोज्नेछु, कतै जाने होइन।
हिजो अब
हिजोसम्म काठमाडौँमै छ भनेको छ, हामीलाई कति मान्छेहरूले कन्ट्याक्टमा आएर होइन, कतिजनाले भनिरहेको छ होइन, कति धेरैजनाले भनेको छ कि काठमाडौँमै छ भनेर, तर उसले चाहिँ अब काठमाडौँ भ्याली बाहिर छ अरे, भ्याली बाहिर के।
अब उसले सोचिरह्यो कि हामी सोझो साझो छौँ भनेर, उसलाई त लाग्यो कि हामीलाई के थाहा हुँदैन भनेर सोचिरहेछ होला। उसले झुट गोरो बोलिरहेछ, एकदमै झुट गोरो, सबै यहाँ भोइस पठाएको छ, सबै झुट गोरो बोलिरहेछ। किनभने अब हामीले त त्यत्रो युट्युबतिर टिकटकतिर पब्लिक गरिसकेपछि त अब उसलाई चिन्ने एक दुईजना त आउँदैन त हामीसँग त, होइन?
त्यही हो, भोलिको दिनमा थाहा हुन्छ, भोलि आइतबार, भोलिको दिनमा थाहा हुन्छ कसरी कन्ट्याक्टमा आउने या नआउने। कन्ट्याक्टमा आउने भए राम्रो हो होइन, भोलिसम्म पर्सिसम्ममा कन्ट्याक्टमा आयो भने चाहिँ ठिक हो, नत्र भने नराम्रो हुन्छ, योभन्दा माथि जान्छ। त्यही भएर कन्ट्याक्टमा चाहिँ जसरी पनि आउनुपर्छ।
अब उसले भनिरहेछ म अहिले हुन्छ भेट्न त भेट्छु, भेट्न त भेट्छु, नम्बर दिन त दिन्छु भन्छ, दिने चाहिँ होइन नम्बर। मैले मागे उसलाई 10-15 चोटि नै नम्बर मागिसक्यो होला, नम्बर पठाउनु न त सिस भेटेरै कुरा गरौँ भनेर। तर हुन्छ नम्बर दिन त दिन्छु, भेट्न त भेट्छु, भेटेरै कुरा गरौँला भने भेटेरै कुरा गर्छु। तर अहिले म काठमाडौँभन्दा बाहिर छु, 10-15 दिन लाग्छ, केही कामले आएको छु, 10-15 दिनसम्म कुर्नु न त रे। अरे 10-15 दिनसम्म कुर्ने त हामीले उसले यतिसम्म भन्दा पनि उसले त्यस्तो भनिरहेको छ कि हामीले चाहिँ तिमीलाई त पुलिस केस परिसकेको छ, अब हामीले हाम्रो ऊबाट कन्ट्याक्टमा आउने भएपछि चाहिँ आउन भए त पुलिसले नै खोज्ने त, त्यतिसम्म भन्दा पनि उसले चाहिँ होइन म काठमाडौँ बाहिर छु अहिले, त्यस्तो दुःख नगर्नु रे, हामीलाई पनि झ्याउ, मलाई पनि झ्याउ, तपाईँहरूलाई पनि झ्याउ हुन्छ, त्यो केस छोड्नु रे कि एकचोटिलाई माफ दिनु रे, उसले चाहिँ त्यस्तो भनेको छ उसले चाहिँ। अनि तपाईँहरूले नै भन्नु न त एकचोटि उसले त्यतिसम्म गरेर
होइन होइन, यो त पक्कै पनि जबसम्म हामी उसले माफी माग्दैन, यहाँ हाम्रो अब हाम्रो फ्यामिलीहरूलाई पनि हामी देखाउनेछु, उसले जबसम्म माफी माग्दैन तबसम्म हामी छोड्नेवाला छैन। यस्तो घटना भोलिको दिनमा नहोस्, कसैलाई पनि, हामीलाई मात्र होइन कसैलाई पनि नहोस्। त्यही तरिकाले हामी चाहिँ जसरी भए पनि उसले गरेको होस्, अरूले गरेको होस्, उसको साथीहरूले गरेको होस्, उसको बोयफ्रेन्ड बुढा सबै जो कोहीले गरेको होस्, उसले सजाय पाउनुपर्छ। ऊ आफैले खोजेर भए पनि ऊ आफै होस्, जसरी भए पनि कारवाही हुनुपर्छ होइन। अनि हामीले युट्युबमा पब्लिक गर्नुको कारण के हो त? हामीलाई त साथ सपोर्ट भनेको अरूबाट अब साथ सपोर्टै पाएन होइन, अनि पब्लिक गर्नु परेन।
अब कानुनबाट साथ सपोर्ट नआएपछि अब हामीले नै खोज्नुपर्ने बाध्यता भयो नि त।
पब्लिक गरेपछि हामीलाई साथ सपोर्ट भयो नि त, कतिजनाले म्यासेज गर्नु भएको छ, हामीलाई यति धेरै साथ सपोर्ट भयो। आज पब्लिक गरेर त उसलाई अलिकति कन्ट्याक्टमा ल्याउन सकेको छ होइन। छोरीले अलिकति डिस्टर्ब गर्यो है। त्यही हो, फेसबुकमा म्यासेजमा माफी मागेर हामी माफी दिनेवाला छैन। जसरी भए पनि भेट्नुपर्छ, भेटेर कुरा गरेर माफी माग्दाखेरि राम्रो हुन्छ, धेरै राम्रो हुन्छ। त्यही भएर चाहिँ जसरी भए पनि कन्ट्याक्टमा आऊ, जुनसुकै ठाउँमा। अनि धेरैजनाले हामीलाई भनेको पनि छ, हिजोसम्म ऊ काठमाडौँमै छ, अनि आज चाहिँ काठमाडौँ भ्याली बाहिर छ अरे के। त्यस्तो भनेर हुँदैन, जतासुकै भागोस्, जबसम्म सजाय पाउँदैन तबसम्म चाहिँ हामी चाहिँ छोड्नेवाला छैन। 1 महिना 2 महिना जतिसुकै टाइम बितोस् हामी चाहिँ छोड्नेवाला छैन। त्यही भएर चाँडोभन्दा चाँडो कन्ट्याक्टमा आउनु राम्रो हो, जता भागे पनि छोड्नेवाला चाहिँ छैन। त्यही भन्न चाहन्छु आजको भिडियोमा, त्यही भन्न चाहन्छु। तपाईँहरूले पनि यदि चिन्नुहुन्छ भने, काहीँ कतै भेट्नुभयो भने चाहिँ प्लिज खबर गर्नुहोला, कन्ट्याक्ट गर्नुहोला। हाम्रो फेसबुकमा म्यासेज, पर्सनल म्यासेज पनि गर्न सक्नुहुन्छ, मनोज मुना हाम्रो फेसबुक पेजको नेम। हामीले यो भिडियो बनाउनुको कारण के हो त? उसले 24 घण्टा बढी भइसक्यो, उसले न त म्यासेज हेर्छ होइन। हिजो चाहिँ राति राति म्यासेज गर्न सक्ने मान्छे किन अनलाइनमा आएन त? त्यो भएर चाहिँ त्यो हिसाबले चाहिँ हामीले चाहिँ यो भिडियो बनाउँदैछु। उसले भिडियो चाहिँ पक्का हेर्छ, त्यही भएर हामीले भिडियो बनाउन बाध्य भएको हो यो भिडियो, नत्र भने हामी चुपो लागेर बस्थ्यौँ। उसले म्यासेजको रिप्लाईहरू दिएको भए 24 घण्टा बढी भइसक्यो कि राति राति अनमा आउन सक्ने मान्छे किन म्यासेजको रिप्लाई दिएन त? 24 घण्टा भइसक्यो त होइन। उसको साथीहरूले चाहिँ हिजोसम्म काठमाडौँमा छ अरे, उसले चाहिँ फेरि हामीलाई म्यासेजमा काठमाडौँ भ्याली बाहिर छ अरे क्या, 5-6 दिन भयो अरे, 5-6 दिन अझै 10-15 दिन लाग्छ अरे, त्यस्तो भनिरहेको छ कि। भनेपछि उसले कतिसम्म झुट बोलेको रहेछ त होइन। यदि गल्ती नै छैन भने म के भन्छु भने हामीलाई त्यस्तो अब हामीले भेट्नको लागि बोलाएको हो, अब के हो कुरा के हो भनेर भेटेर कुरा गर्नको लागि हामीले कन्ट्याक्टमा ल्याउन खोजेको हो, त्यस्तो नराम्रोको लागि होइन है। यो भिडियो हेर्दैछौ पक्कै पनि, जसरी भए पनि कन्ट्याक्टमा आऊ। त्यसरी अब गल्ती नै नगरेको भए त मैले अघि नै भने नि त, भेट्न खोज्दैन त आजै भेट्थ्यो होइन, हिजो नै भेटिसक्थ्यो होला, किन भेट्न खोजेन त आफूले गल्ती नगरेको भए त? हामी त फेरि म भन्छु कि कानुनले केही गरेन भने हामी सबै पब्लिक गरिदिनेछु। यदि कानुनले केही गरेन भने कानुनले अवश्य पनि गर्छ झिकाएपछि चाहिँ त्यही हो। यदि कन्ट्याक्टमा आएन भने म चाहिँ सबै कुरा भोइसदेखि सबै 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 पब्लिक गरिदिने छु। यो भिडियो मार्फत म भन्न चाहन्छु, त्यही हो है।
एकदम thank you so much तपाईँहरूलाई पनि यति धेरै साथ सपोर्ट दिएर हामीलाई म्यासेजहरू गर्नुभएको छ, पर्सनल म्यासेजहरू गर्नुभएको छ, अब सबै कुरा सेयर गर्नुभएको छ। तपाईँहरूले पनि यस्तो गर्नु उस्तो गर्नु भनेर हौसला दिनुभएको छ। Thank you so much. अरूको साथ सपोर्ट पाओस् या नपाओस् होइन, तपाईँहरूको साथ सपोर्ट चाहिन्छ। यसमा चाहिँ जसरी भए पनि झिकाउनको लागि तपाईँहरूको साथ सपोर्ट धेरैभन्दा धेरै चाहिन्छ है साथीहरू, त्यही भन्न चाहन्छु। अब नेपालको कानुन अब के हुन्छ होइन, भोलिको दिनमा के हुन्छ, आज के छ, हिजो के थियो होइन, त्यही भएर तपाईँहरूको साथ सपोर्ट भए चाहिँ अब हामीलाई चाहिँ एकदम राम्रो हुन्छ, हौसला मिल्छ, त्यही भन्न चाहन्छु है। Okay, thank you so much. यस्तै माया साथ सपोर्ट गर्नु होला भोलिको दिनमा। भोलि आइतबार, आज शनिबार, आज केस बन्द हुन्छ, केही चल्दैन चौकीतिर, त्यही भएर भोलि के हुन्छ देखाउनेछु। Thank you so much.